Welcome to my YouTube channel 8848 मा यहाँहरूलाई स्वागत तथा मेरो नमस्कार छ। आज मैले मेरो युट्युब च्यानल मार्फत सेयरको बारेमा एउटा सामान्यभन्दा सामान्य तरिकाले सेयरको एउटा आधारभूत शिक्षालाई मेरो एउटा च्यानल मार्फत यहाँहरू समक्ष पुर्याउने एउटा मैले जमर्को गरेको छु। धेरैजसो सेयर लगानीकर्ताहरू अथवा सेयरको बारेमा जिज्ञासा राख्नेहरू देश विदेशबाट सेयरको एउटा सामान्यभन्दा सामान्य एउटा ज्ञान कसरी लिने, सेयर कसरी कारोबार गर्ने, सेयर भनेको के हो, यस्तो कुराहरूमा सेयरमा कसरी हामी पनि समावेश हुन सकिन्छ भनेर धेरैले चाहिँ देशभित्रै अथवा धेरैजसोले अझ विदेशबाट, जहाँ यहाँहरू विदेशमा अस्ट्रेलियादेखि जापान, अमेरिका, क्यानाडादेखि दुनियाँ देशभरिमा संसारभरिमा जहाँ जो जहाँ जति रहनुहुन्छ उहाँहरूले सेयरको बारेमा धेरै जिज्ञासा राख्नुभएको पाइन्छ। त्यसै गरी देशभित्रै पनि जसलाई सेयरको बारेमा आफू सुन्नुभएको छ तर यसको बारेमा आफूले केही सिक्ने अनि आफूसँग भएको एउटा केही बचतलाई चाहिँ लगानी गर्ने एउटा चाहिँ जुन चाहिँ यहाँहरूको एउटा इच्छा छ, तर आफूसँग इच्छा पनि छ र केही धन पनि छ, तर त्यसलाई चाहिँ कसरी सेयरमा लगानी गर्ने, सेयर भनेको के हो भन्ने एउटा जुन चाहिँ यहाँहरूको एउटा जिज्ञासा छ र म पनि थोरै केही सिक्न पाए हुन्थ्यो र मैले पनि थोरै केही आफ्नो एउटा बचतबाट केही लगानी गरेर आफ्नो लगानीलाई एउटा थोरै लगानीलाई सानो लगानीलाई एउटा ठुलो बनाउन पाए हुन्थ्यो भन्ने एउटा आम यहाँहरूको जुन चाहिँ एउटा भित्री जिज्ञासा छ, एउटा भित्री जुन चाहिँ इच्छा छ, त्यसलाई नै मैले परिपूर्ति गर्न, त्यसलाई नै यहाँहरूलाई एउटा चाहिँ भर्चुअल माध्यम मार्फत एउटा युट्युबको च्यानल मार्फत मैले जे जति जानेको छु, यहाँनिर म काठमाडौँमा बसेर म एज अ जर्नलिस्टको रूपमा पनि र एज अ म एउटा स्टक मार्केटको रिसर्च स्टडी गर्ने मैले जति एउटा समय भ्याएसम्म मैले एउटा जति मैले नलेज लिएको छु त्यो नलेजलाई मैले आफूले जानेको ज्ञानलाई यहाँहरू समक्ष एकदम सरलभन्दा सरल तरिकाले यहाँहरूले सहज तरिकाले बुझ्ने तरिकाले मैले चाहिँ यहाँहरूलाई मैले सेयर तालिम पनि मैले पहिला दिएका आफूले दिएको सेयर तालिमहरूमा चाहिँ जो चाहिँ क्लासमा चाहिँ बस्न चाहिँ जसलाई भ्याउनुहुन्न अथवा जसलाई चाहिँ समय मिल्दैन अथवा जस देश विदेशमा हुनुहुन्छ उहाँहरूको लागि खास गरी गरेर युट्युब मेरो एउटा च्यानल मार्फत सेयरको सम्पूर्ण ज्ञान यो जिरो लेभलदेखि ए टु जेड सबै सेयरको बारेमा मैले यहाँहरूलाई मेरो कम्तीमा पनि यो 5वटा एपिसोड जति युट्युब च्यानल मार्फत हुनेछ र यहाँले यो नछुटाइकन हेर्नुभयो भने सेयरको सम्पूर्ण जिज्ञासा, सेयर भनेको के हो, देश विदेशमा बसेर सेयरमा कसरी लगानी गर्न सकिन्छ, कहिले किन्ने कहिले बेच्ने, कस्ता कम्पनी किन्ने, खास गरी यसमा के हुन्छ भने जस्तो एउटा कम्पनी कस्तो किन्ने, अब हामीले सुनै किन्ने हो भने पनि सुन पनि 1 नम्बर 2 नम्बर 3 नम्बर हुन्छ भने जस्तो सेयर पनि त्यस्तै नै हुन्छ। सुन चाहिँ सेयर जस्तो सेयर पनि त्यही खालको सेयरमा पनि एउटा क्वालिटी हुन्छ, त्यो अनुसारले अब कस्तो कम्पनी छान्ने, कस्तोमा लगानी गर्ने हो, मेन मुख्य कुरा चाहिँ यो नै मैले यहाँहरूलाई सिकाउने छु। र सेयरको नेपालको एउटा सेयरको इतिहास के हो, सेयर बजार कसरी सुरु भयो, यहाँहरूलाई लाग्न सक्छ हामी सेयरमा पछि पऱ्यौँ, सेयर हामीले बुझेनौँ, त्यो बिल्कुल होइन। एउटा चाइनामा एउटा भनाइ उखान के छ भने बिरुवा रोप्न कहिल्यै ढिला हुन्न भने जस्तै जान्न सिक्न ज्ञान लिन कहिल्यै पनि ढिला हुँदैन। हाम्रो उमेर मान्छेको समय भनेको सधैँ सिक्दा सिक्दै जान्दा जान्दै र सधैँ नै नयाँ नयाँ कुरा सिक्ने कुराहरू कहिल्यै सिकेर पुरा हुँदैन। त्यसैले यो हामीले पनि सिक्दै सिकाउँदै गर्ने हो, पढ्दै अध्ययन गर्दै सिकाउने हो। त्यसो भएको हुनाले यहाँले हामी पछि पऱ्यौँ, हामीले जानिएन हामीले भनेर यहाँले कुनै पनि सङ्कोच नमानिकन यहाँहरूले सिक्ने कोसिस गर्नुभयो हुन्छ, गर्नुपर्छ। हामीले पनि मास्टर डिग्री पढुन्जेलसम्म पनि सेयरको बारेमा ज्ञान थिएन, इभन कि रिसर्च नै यसमा थेसिसै सेयरमा बारेमा लेख्नेहरूलाई पनि सेयरको बारेमा राम्रो ज्ञान हुँदैन, किनभने यो एउटा स्पेसिफिक फिल्ड हो, यसमा चाहिँ धेरै कुराहरू हुन्छ, यसमा धेरै तत्त्वहरूले प्रभाव पार्छ। त्यसो भएको हुनाले सेयरमा हामी अलिकति पछि पर्यो भनेर यहाँहरूले कुनै सङ्कोच नमानिकन यहाँहरूले जान्ने बुझ्ने कोसिस गर्नुभयो भने यो खासै त्यस्तो साह्रो गाह्रो कुरो पनि छैन, त्यस्तो नजानिने त्यस्तो नयाँ नौलो कुरा पनि केही छैन। मुख्य कुरा के हो भने आफ्नो इन्ट्रेस्ट इच्छा हो। यहाँहरूले यदि आफ्नो इच्छा प्रकट गर्नुभयो, आफ्नो जान्ने बुझ्ने कोसिस गर्नुभयो भने सेयरको बारेमा यहाँले बुझ्नुहुन्छ। मैले विगतमा सेयरको तालिमहरू भर्चुअल माध्यम पनि अथवा क्लास मार्फत पनि सेयरका तालिमहरू दिएको थिएँ र त्यहाँ मैले आफै नै एउटा करिकुलम बनाएको छु। यो कम्तीमा 21 पेज छ र यो 5वटा जति भिडियो हुनसक्छ। यहाँहरूले नछुटाइकन सेयरको बारेमा यो मेरो भिडियो हेर्नुभयो भनेदेखि यहाँहरूले यो सेयरको बारेमा लगभग सबै नै बुझ्नुहुन्छ। म यति भन्दै मैले अब यो सेयरको एउटा परिचय, नेपालमा कसरी सेयरको विकास भयो भनेर, अब सेयरको सुरुवात कसरी भयो, इतिहास के छ भन्दाखेरि 1993मा विराटनगर जुट मिल र नेपाल ब्याङ्क लिमिटेडले सेयर जारी गरेबाट नेपालमा सेयर कारोबार निष्कासन गरी सर्वसाधारणमा पुँजी सङ्कलन भएको हो। सबैभन्दा पहिला विक्रम सम्वत 1993मा सबैभन्दा सेयरको पहिला चाहिँ प्राथमिक सेयर निष्कासनको काम 1993मा विराटनगर जुट मिल र अब नेपालको सबैभन्दा पुरानो ब्याङ्क भनेर चिनिन्छ जुन नेपाल ब्याङ्क लिमिटेड, यो दुईटा संस्थाबाट सेयर सर्वसाधारणमा बाट पुँजी सङ्कलन गर्नको लागि सेयर जारी भएको थियो सर्वसाधारणको लागि। र औपचारिक रूपमा धितोपत्र खरिद बिक्री नेपालको इतिहासमा 2050 साल माघ 30बाट औपचारिक रूपमा सेयरको कारोबार भएको थियो। अब यो भयो इतिहास। र अब सेयर अथवा धितोपत्र भन्नाले के बुझिन्छ, के हो त सेयर भनेको के हो, धितोपत्र भनेको के हो? धितोपत्र भनेको के हो भने कसैबाट पैसा लिएको थियो भन्ने प्रमाणस्वरूप लिइने अथवा दिइने कागजपत्रलाई धितोपत्र भनिन्छ। यस्तो कागज किनबेच गर्न सकिने र नसकिने हुन्छ। ब्याङ्कमा पैसा राख्दा पाइने भाउचर किनबेच गर्न नसकिने धितोपत्र हो भने कम्पनी तथा सरकारले आफूलाई चाहिने रकम सङ्कलन गर्दा लगानीकर्तालाई दिने प्रमाणपत्र किनबेच गर्न सकिने धितोपत्र हुन्। अब जस्तो छ धितोपत्र भन्नाले अब यहाँनिर यहाँले के बुझ्नुपर्छ, जस्तो हामीले ब्याङ्कमा गएर हामीले केही पैसा राख्यौँ भनेदेखि त्यहाँ पनि एउटा ब्याङ्कले हामीलाई एउटा स्लिप दिन्छ, एउटा कागज दिन्छ, त्यो पनि धितोपत्र नै हो। तर त्यो धितोपत्र कस्तो हो भने त्यो किनबेच गर्न नसकिने धितोपत्र हो। हामीले त्यो ब्याङ्कले हामीलाई जुन चाहिँ पैसा राखेको भाउचर दिन्छ, उसले एउटा चाहिँ प्रमाण स्वरूप हामीले यति पैसा राख्यौँ भनेर दिएको एउटा स्लिप हो। त्यो भनेको किनबेच गर्न नसकिने हो। तर कम्पनी तथा सरकारले आफूलाई चाहिने रकम सङ्कलन गर्दा लगानीकर्तालाई दिइने प्रमाणपत्र भनेको चाहिँ किनबेच गर्न सकिने धितोपत्र हो। जस्तो एउटा कुनै कम्पनी खुल्यो भने कम्पनी रजिस्टरमा गएर कम्पनी दर्ता हुन्छ र त्यही अब बराबरको एउटा पुँजी बराबरको एउटा राष्ट्र ब्याङ्कमा चाहिँ उनीहरूले धितो स्वरूप केही पैसा राख्छन् र त्यहाँबाट एउटा जुन कागज लिन्छन् त्यो कागज भनेको किनबेच हुन्छ, त्यसलाई भन्छ धितोपत्र र सेयर। अनि त्यही धितोपत्रलाई अनि सेयरको रूपमा कारोबार हुन्छ। र अब सेयर कति किसिमका हुन्छन् त भनेर यहाँहरूलाई भन्नुपर्दा अब सेयरका कति प्रकारका सेयरहरू हुन्छन्। मुख्य गरी सेयरका प्रकारहरू अब तपाईँ एउटा अर्डिनरी सेयर अथवा इक्विटी सेयर अथवा कमन स्टक भन्छ, अर्को प्रिफरेन्स सेयर भन्छ। अब मुख्य गरी प्रमोटर सेयर र अर्डिनरी सेयर गरेर दुई किसिमका सेयर हुन्छन्। अब यो अर्डिनरी सेयरलाई एउटा के भन्छ भने इक्विटी सेयर अथवा कमन स्टक सेयर अथवा पनि भन्छ। अब प्रमोटर सेयर भनेको के हो भनेदेखि जस्तो कम्पनीको स्थापना कालदेखि नै जसले श्रम पुँजी लगाएर स्थापना गरेर एउटा जसले सेयर पैसा लगानी गरेका छन् उनीहरूलाई प्रमोटर सेयर भन्छ, अथवा यसलाई संस्थापक पनि भनेर भन्छ, संस्थापक सेयर होल्डर भन्छ। जसले एउटा मानिलिनुहोस् कुनै एउटा स्कुल खोल्न कसैले लगानी गरेको छ, कुनै एउटा कसैले एउटा फाइनेन्स खोल्न, कसैले एउटा सहकारी खोल्न जसले सुरुमा एउटा लगानी गरेको छ ऊ चाहिँ एउटा संस्थापक सेयर होल्डर हुन्छ भन्यौँ। अर्डिनरी सेयर भनेको के हो भने कम्पनीले उठाएको पुँजीको एउटा एकाइ हो भनेको संस्थापकहरूले पैसा जम्मा गरेर उठाइसकेपछि जुन चाहिँ सर्वसाधारणबाट पनि पैसा उठाइन्छ त्यसलाई चाहिँ अर्डिनरी सेयर अथवा इक्विटी सेयर अथवा कमन स्टक पनि भनिन्छ। जस्तो उदाहरणको लागि के हो भने जस्तो तपाईँसँग 1 लाख रुपियाँ छ भनेदेखि त्यसलाई टुक्रा टुक्रा बनाउँदा 1000 टुक्रा हुन्छ भनेको 100 प्रति सयको 100 रुपियाँको सामान्यतया 100 रुपियाँको एक कित्ता सेयर हुन्छ। भनेको कसैले 1 लाख रुपियाँ लगाएको छ भने उसँग के भयो भने 10,000 कित्ता सेयर हुन्छ। यसरी यो चाहिँ अर्डिनरी सेयर हुन्छ। भने अर्को प्रिफरेन्स सेयर भनेको के भने अग्राधिकार सेयर भन्नाले के हुन्छ भने यो प्रायः यो प्रिफरेन्स सेयरको कारोबार हुँदैन, किनबेच हुँदैन। तर यसलाई मैले यहाँ तपाईँहरूलाई बुझ्नको लागि के हो भने यो अधिकार, हक अधिकारमा पहिला अधिकारहरू पाउने, जस्तो केही गरी कम्पनी भोलि लिक्विडेसनमा गयो भने कम्पनीमा सबैभन्दा पहिला डेप्टर्सहरूको ऋण तिर्नुपर्ने हुन्छ। जसले ऋण छ, कम्पनीको ऋण छ भने ऋण तिर्नुपर्ने हुन्छ।
त्यसपछि गएर प्रिफरेन्स सेयर भनेको अग्राधिकार सेयर होल्डरहरूले त्यसबाट बचेको पैसा पाउने भएको भएर यो प्रिफरेन्स सेयर भनेको अग्राधिकार सेयर पनि भन्छ यसलाई। खास गरी यो प्रिफरेन्स सेयरको कारोबार हुँदैन। यसमा कारोबार हुने भनेको प्रमोटर सेयर र अर्डिनरी सेयर हो। प्रमोटर सेयरको पनि सबै कम्पनीको प्रमोटर सेयरको कारोबार हुँदैन। यसको यो प्रमोटर सेयरको बारेमा विस्तृत अगाडि आउनेछ, म यसमा फेरि बताउनेछु। र खास गरी यो अर्डिनरी सेयर अथवा इक्विटी सेयर अथवा कमन स्टक, यो भनेको जुन चाहिँ हामीले आइपिओ भनेर सुनेका छौँ, अहिले मार्केटमा आइपिओ आयो, ब्याङ्कहरूमा लाइन देख्नु भएको छ, जुन चाहिँ यो कुन हुन्छ नि यही इक्विटी सेयरको अथवा अर्डिनरी सेयरको यसको चाहिँ कारोबार हुन्छ। र यही नै हो हामीले दोस्रो पहिलो बजार अथवा दोस्रो बजारमा धेरै कारोबार हुने र धेरै हामीले सुन्ने भनेको अर्डिनरी सेयर हो। यसमा अब धितोपत्र बजारमा प्रकारहरू कति हुन्छ? अब हामीले सेयर बजार भनेर सुनेको छौँ, सेयर बजार कति प्रकारका हुन्छन् त भन्दाखेरि जस्तो एउटा प्राइमेरी मार्केट भन्छ अथवा आइपिओ भन्छ होइन, अथवा अर्को सेकेन्डरी मार्केट भन्छ। अब सेकेन्डरी प्राइमेरी मार्केट आइपिओ भनेको के हो भने जस्तो एउटा सोरुममा यहाँहरू एउटा साधन किन्न जानुभयो भने त्यो चाहिँ फर्स्ट ह्यान्ड भयो, त्यो चाहिँ एउटा सोरुमबाट निकालेको एउटा साधन मानिलिनुहोस्, एउटा कुनै एउटा मोटरसाइकल निकाल्नु होला, कुनै एउटा गाडी निकाल्नु भयो भने त्यो फर्स्ट ह्यान्ड भयो भने जस्तै यो पनि तपाईँले सुरुमा कम्पनीले इस्यु गर्दाखेरि जुन चाहिँ सेयर निष्कासन गर्छ त्यो भनेको फर्स्ट ह्यान्ड भयो। यो प्राइमेरी मार्केट हो, यसलाई फर्स्ट ह्यान्ड भेहिकल भनेर पनि यहाँले बुझ्नुभयो हुन्छ। त्यसरी बुझ्दाखेरि पनि यहाँहरूले अझ बुझ्नुहुन्छ कि प्राइमेरी मार्केट भनेको कम्पनी तथा सरकारले प्रथमपल्ट जारी गरेको धितोपत्रलाई किनबेच हुने बजारलाई प्राथमिक बजार भन्छ। यो भनेको फर्स्ट ह्यान्ड यहाँले जुन चाहिँ लगानी गरेर पहिलो लगानी गरेर निकाल्नुहुन्छ, त्यो लगानी गरेर यहाँले पाउनुहुन्छ, त्यो भनेको प्राइमेरी मार्केट भयो। अब सेकेन्डरी मार्केट भनेको के हो भने जस्तो यहाँले एउटा साधन सोरुमबाट निकाल्नु भएको थियो, यहाँलाई फेरि अर्को किन्न मन लाग्यो, एउटा बेचिदिनु भयो भने के भन्यो त सेकेन्ड ह्यान्ड भनेर हामीले उता बुझ्छौँ होइन। यहाँ चाहिँ सेकेन्डरी मार्केट भनेर बुझ्नेको। अब यहाँले सुरुमा सेयर यहाँले ब्याङ्कमा भरेर लिनुभएको थियो, अब त्यसलाई बेचिदिनु भयो भने बेच्ने ठाउँ कहाँ हो भने यो हामीले ब्रोकर मार्फत विभिन्न 50वटा ब्रोकर मार्फत हामीले सेकेन्डरी मार्केट ब्रोकरहरू छ त्यसलाई हामीले सेकेन्डरी मार्केट भनेर बुझ्दा पनि हुन्छ। हो त्यहाँ लगेर हामीले त्यो सेयरलाई चाहिँ हामीले किनबेच गर्छौँ, त्यसलाई सेकेन्डरी मार्केट भन्छ होइन। अनि बजारमा प्राथमिक बजारमा जारी गरिसकेपछि धितोपत्र पुनः किनबेच गर्न सकिने बजारलाई दोस्रो बजार पनि भनिन्छ अथवा यसलाई सेकेन्डरी मार्केट अथवा भनेर भनिन्छ। अब यो भनेको 50वटा ब्रोकर हुन्छन्। अब यहाँनिर नेपाल स्टक एक्सचेन्ज हुन्छ, नेप्से हुन्छ, धितोपत्र बोर्ड हुन्छ। अनि अब नेप्से भनेको अब के 51वटा 50वटा ब्रोकरलाई एउटा छाता सङ्गठनको एउटा सरकारी निकाय नै हो र त्यसलाई एउटा चाहिँ नेप्सेले रेगुलेट गरेका हुन्छ। र नेप्सेभन्दा माथि एउटा धितोपत्र बोर्ड भन्ने हुन्छ। धितोपत्र बोर्ड भनेको सेयरको सम्पूर्ण ऐन कानुनहरू बनाउने, सेयर इस्यु गर्न, सेयर आइपिओ तथा राइट सेयर इस्यु गर्न अनुमति दिने र सम्पूर्ण पोलिसी मेकर भनेको एउटा धितोपत्र बोर्ड हुन्छ। र अर्को नेप्से हुन्छ र अर्को 50वटा ब्रोकर हुन्छन्। 50वटा ब्रोकरका पनि देशभरि शाखा हुन्छन्, शाखा छन्। यसरी चाहिँ सेयरको चाहिँ कारोबार भइराखेको हुन्छ। र यहाँनिर मैले अब सेयरको कन्सेप्ट अफ 3I भन्ने भनेको अब यो तपाईँले सेयरमा अब के के कन्सेप्टहरू कस्तो के के जान्नुपर्छ भन्ने कुराहरू हुन्छ। अब तपाईँले मुख्य गरी जान्ने भनेको सेयरमा कारोबार गर्दाखेरि यहाँले जस्तो अब यहाँले घर जग्गा किन्नै खोज्नुभयो भने त्यहाँनिर पनि उहाँले के हुन्छ पहिला त इन्फर्मेसन लिनुहुन्छ। हो यहाँनिर पनि त्यही नै हो, तपाईँले सेयर किन्नुभन्दा पहिला इन्फर्मेसनहरू लिने होइन, त्यो कम्पनीको बारेमा, कम्पनीको अवस्था के छ, कम्पनीको कस्ता सञ्चालकले चलाएका छन्, कम्पनीको फाइनेन्सियल अवस्था, वित्तीय अवस्था के छ, अझ 5 वर्ष पहिला कम्पनीको हिस्ट्री हेर्नु, कम्तीमा वारेन बफेटले 10 वर्षको भन्नुहुन्छ, 20 वर्ष भन्नुहुन्छ उहाँले, हाम्रो कम्पनीको, हाम्रो देशमा हाम्रो कम्पनीको हिस्ट्री 20 वर्षको छैन, त्यसैले हामीले कम्तीमा पनि 5 वर्षको कम्पनीको हिस्ट्री हेर्ने, त्यसलाई त्यो इन्फर्मेसनहरू लिने, त्यो कम्पनीको बारेमा अरू मान्छेले के भन्छन् त्यो बुझ्ने, हामीले त्यसलाई एउटा इन्फर्मेसन ग्यादर गर्छौँ। अनि त्यसपछि त्यो हामीले जुन इन्फर्मेसन लिन्छौँ त्यसलाई इन्टरेक्सन गर्छौँ। हामीले इन्टरेक्सन हाम्रो साथीभाइहरूसँग, सर्कलसँग, अरू जान्ने बुझ्ने मान्छेहरूसँग हामीले त्यसलाई इन्टरेक्सन गर्ने, अनि त्यसपछि इन्फर्मेसन लिने, त्यसलाई त्यो इन्फर्मेसनलाई भेरिफाई गर्ने, त्यो इन्फर्मेसन के हो त, त्यो कति साँचो छ त्यो इन्फर्मेसन, त्यसलाई इन्फर्मेसन लिइसकेपछि त्यसलाई इन्टरेक्सन गर्ने, हामी बिच छलफल गर्ने, अनि छलफल गरिसकेपछि अनि बल्ल अन्तिममा गएर थर्ड स्टेप भनेको इन्भेस्टमेन्ट हुन्छ। यसरी सेयरमा लगानी हुन्छ को एउटा प्रोसेस हामीले यसरी सेयरमा कारोबार गर्नुपर्ने हुन्छ। र आज मैले यति नै गरेँ, किनभने यहाँलाई धेरै पनि फेरि धेरै पनि एकैचोटि धेरै ज्ञान पनि हामीलाई लिन एकैचोटि, किनभने यो नयाँ विषयवस्तु हो। नयाँ विषयवस्तुमा हामीले सबै कुरा एकैचोटि जान्न बुझ्न अलिकति कठिन हुन्छ। मैले यहाँहरूलाई यसलाई मैले दैनिक जसो सेयरको बारेमा अब यसरी नै मैले सेयरको सम्पूर्ण ज्ञानहरू मैले यहाँहरूलाई लिएर आउनेछु, लिएर आउँछु। यो 21 पेजको छ र अब आज हामीले 3 पेजको मात्रै मैले यहाँहरूलाई थोरै एउटा इन्ट्रोडक्सन मात्रै गराएँ, एउटा सुरुवात मात्रै हो। र यहाँहरूले अब आउने एपिसोड नछुटाइ हेर्नुहोला। र यहाँ यसपछि यो मैले यो फन्डामेन्टल पछि अनि फेरि टेक्निकल कसरी किन्ने, कसरी बेच्ने, कस्ता कम्पनी किन्ने, कम्पनी कसरी सेलेक्सन गर्ने, सम्पूर्ण सेयरको मैले ए टु जेड सेयर सम्बन्धी जे जति मलाई नलेज छ, टेक्निकल फन्डामेन्टल सबै यहाँहरूलाई मैले सिकाउँछु। सबै मैले यहाँहरूलाई ट्रेनिङ गरेर पर्फेक्ट मेरो युट्युब च्यानल मार्फत नै यहाँहरूलाई मैले पर्फेक्ट सेयरमा एउटा पर्फेक्ट इन्भेस्टर बनाउँछु। र यसको लागि यहाँहरूले मेरो च्यानललाई हेर्ने र यसलाई पुरा हेर्नुहोला। र यहाँले सब्सक्राइब गर्नुभयो भने यहाँहरूलाई नै मैले अपलोड गर्ने भिडियोहरू यहाँलाई अटोमेटिक इन्फर्मेसन आउँछ र उहाँले अटोमेटिक हेर्न सक्नुहुन्छ, यहाँहरूलाई सहज हुन्छ। त्यसको लागि यहाँले सब्सक्राइब गर्दै जानुहोला। यति भन्दै आजको मेरो यो चाहिँ सेयर शिक्षा 1 मैले यहीँ नै टुङ्ग्याउँछु। सुनिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद छ। र यहाँहरूले नै यो सबै यहाँहरूको नलेज, यहाँहरूको ज्ञान र बाँड्ने उद्देश्यले नै मैले यहाँ यो अडियो सार्वजनिक गरेको हुँदा यहाँहरूलाई उपयोगी हुनेछ भन्ने आशा गरेको छु।